सबसे ज्यादा अकेले वही लोग होते हैं जिनका दिल सबसे ज्यादा साफ होता है, जो दूसरों के लिए बिना किसी शर्त के खड़े रहते हैं, जो बिना कुछ मांगे बस देते जाते हैं। लेकिन जब उन्हें एहसास होता है कि लोग उनकी अच्छाई को कमजोरी समझते हैं, तो वो अंदर ही अंदर टूट जाते हैं। वो जो कभी हर महफिल की रौनक हुआ करते थे, वो अब अकेले रहना सीख जाते हैं। भीड़ से हटकर खुद में सुकून ढूंढने लगते हैं। अकेले।
हेलो नमस्ते मेरो युट्युब फ्यामिलीहरू, आज बुद्ध जयन्ती अनि आज चाहिँ स्वयम्भू जाउँ भनेको। स्वयम्भूमा आज त्यो बुद्धको रिसिल भन्छ अनि त्यसलाई चाहिँ दर्शन गरौँ भनेर। अनि बौद्ध चाहिँ पर भन्दा अब मेन त कोरा हो, कोरा त बौद्ध गइरहेको हो। अब बौद्ध चाहिँ आज नजाने, बेलुकातिर जान्छु। अनि अहिले चाहिँ स्वयम्भूतिर जानु लाग्यो। अनि स्वयम्भूमा दर्शन गरेर अनि त्यहाँबाट बौद्ध आउने। कस्तो होला हेरौँ, आज भिडभाड टन्नै होला। त्यहाँ लाइन लाग्नुपर्छ, लाइन चाहिँ धेरै हुन्छ होला, त्यही पनि लाइन बसेर त्यो दर्शन वर्षमा एकचोटि दर्शन गर्न पाउँछ। त्यो पनि बुद्ध जयन्तीको दिनमा चाहिँ दर्शन गर्न पाउँछ। अनि खास कस्तो हो भने बुद्ध जयन्ती भने आज बुद्ध जन्मिएको दिन, अनि ध्यान तपाईँको ज्ञान प्राप्त भएको दिन, अनि निधन भएको दिन, अनि त्यो दिन एकै दिन पर्छ। अनि त्यो दिन स्पेसल हामी मान्छ, अब बुद्धिस्ट जति सबैले मान्छ होला। अनि त्यही भएर आज त्यहाँ दर्शन गर्न जानु लाग्यो। अनि सधैँ पाउँदैन, वर्षमा एकचोटि। अनि त्यो आफ्नो विषयहरू सबै प्रार्थना गर्ने, प्रार्थना गरेर अब पुरा हुन्छ कि हुँदैन तर आस्था हो होइन। ल अनि त्यहाँ गएर भेटौँला। Okay bye.
भिडियोहरू अलि भाइरल हुन्छ नि त। भाइरल मतलब अब अहिले त आफू जसले सब्सक्राइब गरेको छ त्यसलाई मात्रै आउँछ है, अनि अरूले चाहिँ पुग्दैन कि त्यो भिडियोहरू। अनि 1000 माथि पढ्यो भने चाहिँ अनि तपाईँको अनि सबैले देख्छ भन्छ त्यस्तै। तर यो चाहिँ खास मैले चाहिँ अब यो मान्छेहरूले अब गर्न त यो मान्छेहरूले फुल टाइम चाहिँ कोही कोही होला होइन, यसकै काम गर्ने, अब मान्छेको भिडियो बनाएको त्यो एडिट गर्नेहरू अनि म्युजिकहरू गर्ने तिनीहरू हुन्छ होइन। तिनीहरू त प्रोफेसनल भइहाल्यो। अब तिनीहरू अब बिदा फेरि बोल्न सक्दैन नि त, अनि कन्टेन्टहरू बनाउनु सक्दैन होला। अब म पनि त्यस्तै हो, अब कन्टेन्ट चाहिँ पाइरहेको हुन्छ है, कन्टेन्ट मतलब अब घुम्ने चाहिँ म घुमिरहेको हुन्छ कि, अनि बोल्न सक्दैन कि। अनि सबैले भन्छ तपाईँ चाहिँ खालि बाटो मात्रै देखाउँछ भन्छ है। अब के गर्ने, अनि बोल्नै सक्दैन। त्यही पनि अब ट्राई गर्दैछु होइन, हेर्नु अब दरबारमार्ग पुग्यो। यो चाहिँ मङ्गलबार बुधबारको दिन चाहिँ बिदा हुन्छ। बुधबार मलाई जहाँसम्म लाग्छ बुधबार दिन चाहिँ बन्द हुन्छ, अनि अरू बेला सबै खोल्छ। यहाँ बाटो काट्यो भने फेरि माथि ट्राफिक किचमिच गर्न जस्तो लाग्छ। मलाई चाहिँ यो माथि चाहिँ स्विमिङ जानु मन लाग्छ है, भराइ काठमाडौँ। हर्न चाहिँ तपाईँको यो काठमाडौँमा त कमै हो, तपाईँको त्यो इन्डियामा कहाँबाट आउँछ भने ठेगानै हुँदैन। हाम्रो चाहिँ एउटा त लाइनमा बसिरहेको हुन्छ, आयो भने यतिसम्म आउँछ है भन्ने हुन्छ। त्यहाँ त छोयो पनि फेरि मतलबै छैन तिनीहरूलाई, डिस्कस गरेर बस्नु पाउँदैन त्यहाँ, यत्तिकै भिड हुन्छ। अनि ठमेल आइपुग्यो हामी। खास चाहिँ मैले जान खोजेको चाहिँ उता सोरुकुटे हुँदै जान खोजेको कि, त्यहाँ चाहिँ अब गल्ती भयो मेरो, दिमागले काम गरेको छैन यहाँ, दिमागले काम गरेको छैन।
क्यामेरा त पुरै हल्लिने भने यताबाट घुमाएर राखौँ भनेको थियो, घुम्दै नमिल्ने झबै लाग्ने। जिङ्सो चाहिँ सुनसान है बेलुका यहाँ तर नआएको कति वर्ष भइसक्यो, मन पर्दैन। जाम जाम बेलुका निन्द्रा खराब, पैसा खराब, छ्या त्यस्तो पनि हुन्छ जिन्दगी। सुत्नुसम्म सुत्छ नि त नयाँ टोलीहरूले यता। त्यसले प्रसाद रहेछ, क्षेत्रपट्टि आइपुग्यो। यहाँबाट आम्मामा यता पनि रहेछ, के गर्ने सबै रहेछ।
यो चाहिँ वज्र होटल आइपुग्यो।
अनि फेरि बाटोमा बाइक राखिदिन्छ क्या, यस्तो सङ्ग्रो छ बाटो भन्ने मान्दैन नि, के गर्नु, ट्राफिक ताल चलाउनु।
यो ठाउँलाई चाहिँ वज्र होटल अनि विजेश्वरी पनि भन्छ यसलाई।
भ्यू चाहिँ राम्रो देखिन्छ त्यहाँबाट आएर।
यहाँबाट तपाईँले स्वयम्भू दर्शन गर्न सक्नुहुन्छ। आइपुग्यो स्वयम्भू। त्यहाँ स्वयम्भू देखिरहेको हुनुहोस्, स्वयम्भूनाथ आइपुग्यो।
त्यो ग्रिन कलरको चाहिँ लाएर आउनु पर्ने रहेछ। ल स्वयम्भू दर्शन गरेर मोटरसाइकल चाहिँ कहाँ राखौँ भनेर सोचिरहेको, उताबाट राखेर आउनु पर्ला रहेछ। त्यो गुम्बा छ, गुम्बामा राखेर त्यहाँबाट माथि उक्लिएर जानुपर्छ क्या, त्यो आनन्द कुटी बिहारमा चाहिँ। अनि त्यहाँबाट माथि टुप्पोमा जाने, त्यहाँ चाहिँ लस्सी मिठो पाउँछ कि त्यहाँ नेवार दाईको, त्यो नेवार दाईको लस्सी खाउँ, अनि त्यो खाएर अनि तल जाने फर्किनु पर्ला। माथि टन्नै हुन्छ लाइन। ल दर्शन कस्तो राम्रो पाउँछ हेर्नु, पाउँछ नि, राम्रो रहेछ। ल हेर्नु, बुद्धहरू लाँदै होइन, सबै दर्शन गरेर छोकरो भन्छ अब यो पेजाहरू घुमाउने दर्शन गर्ने हो, छोकरो भन्छ यसलाई। सबै पेजा गुम्बाको त्यो सबै स्वयम्भू एक राउन्ड घुमेर आएको यस्तो हुन्छ है। मान्छे यतिको हुन्छ धारामा गर्ने।
यस्तो कानमा है। ल हेर्नु टन्न छ मान्छे, हातै गल्ने भयो, मान्छे टन्न रहेछ।
जाने बेला जाँदैन, आउँदैन, मान्छे निस्किने बेलामा के आउँछ। सबै धर्म गर्नेहरू
यो चाहिँ किमटोल भन्छ यसलाई।
के भयो रहेछ, झगडा पऱ्यो कि के गर्यो,
अनि तपाईँको देब्रेतिर गयो भने यो चाहिँ छाउनी हस्पिटल आइपुग्छ।
हाने जस्तो कि
अनि यहाँबाट हामी चाहिँ सिधै जानु लाग्यो।
भन्यो भने के गर्ने मधेसीहरू। अन्त सोझो मान्छेले त लुट्छ यिनीहरूले।
अनि ठ्याक्कै उकालो आयो, यसलाई तपाईँको किमटोल भन्छ। अनि दायाँपट्टि गयो भने तपाईँको स्वयम्भूको माथि पार्किङ अनि कोइन फाल्ने ठाउँ हुन्छ नि, हो त्यो हुन्छ, त्यो पुग्छ त्यो ठाउँबाट। अनि हामी चाहिँ सिधै गएर अनि पछाडिबाट जानु लाग्यो।
स्वयम्भू आइपुगेँ। यसलाई चाहिँ तपाईँको किमटोल भन्छ। यो माथि अनि तपाईँको म्युजियम छ यो माथि ठ्याक्कै यसको पछाडि चाहिँ। यहाँबाट बुद्ध पार्क खाना खानु टिफिन खाना खानु आइपुग्यो है। खाना खानु चाहिँ यता आउनु पर्दो रहेछ। ल बत्ती बाल्ने, पानी पाउने, सबै धर्म गर्नेहरूलाई। तर आज पुण्य हुन्छ, के भन्छ, धर्म गरेर धेरै राम्रो हुन्छ होइन। गाडी जाने दिएको छैन रहेछ, राम्रो रहेछ, त्यसरी गरेको राम्रो नि।
अनि त्यहाँबाट बुद्ध पार्क कटिसकेपछि तपाईँको हल्का माथि गइसकेपछि हामी दायाँतिर छिर्नुपर्छ।
अब यहाँ हेर्नु, नेपालीभन्दा मधेसी धेरै हुन्छ टन्नै छ सबै मधेसीहरू,
अनि त्यो बुद्धको हामीले चाहिँ अब रिसिल भन्छ होइन, अनि त्यो दर्शन गर्नलाई
जोगीहरू, मधेसीहरू।
अनि यो उकालो कटेर अनि त्यो मन्दिर हो त्यो माथि, त्यो मन्दिर नेवारबाट चाहिँ बिहार भन्दो रहेछ, हो त्यो दर्शन गर्ने ठाउँ हो।
नेपाली सिद्धियो, भिज्नै अल्छी हुन्छ है। आइपुग्यो यो हो, यसलाई चाहिँ आनन्दकुटी विहार भन्छ। बच्चा बेलामा कति आयो आयो नि त, माथि जान्थ्यो कि कराउँथ्यो कि।
अब आनन्दकुटी विहार भन्छ यो ठाउँलाई। अब धेरै वर्षपछि आयो, मान्छेहरू टन्न रहेछ। हेरौँ मेन चाहिँ उता माथि हो दर्शन ल, त्यो माथि हेरौँ। त्यो चाहिँ यो भित्रपट्टि भित्र राख्छ अरे भन्ने त्यो सुनेको। भित्र यहाँ पछि ठोका लगाउने छिर्न पाउँदैन, फर्केर छिराउन लाइन बस्नु पऱ्यो। त्यो छ लाइन, तर छिटो हुन्छ, एकैछिन हुन्छ, धेरै टाइम लाग्दैन तपाईँको। यसमा खास टाइम त्यति लाग्दैन, चाँडै त्यहाँ गएर दर्शन गरेर पठाइदिइहाल्छ। मेन यो हो कि बुद्ध जयन्तीको दिनमा चाहिँ हामीले दर्शन गर्नुपर्ने चाहिँ मेन यो कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूलाई हाम्रो चाहिँ रिसिल भन्छ होइन, जुन अब बितेको बेलामा लास्टमा एन्डिङमा चाहिँ तपाईँको एउटा च्याउ जस्तो सानो सानो आउँछ कि सेतो फल्छ भनौँ न, त्यतिकै आउँछ, उत्पादन हुन्छ। अनि त्यो चाहिँ यहाँ नि गौतम बुद्धको हो भनेर अनि त्यही भएर हामी दर्शन गर्न अब त्यो पायो भने गौतम बुद्ध दर्शन गरेको जस्तो जस्तो होइन हो नै दर्शन गरेको हुन्छ। अन्त हेर्नु यतिको हुन्छ। आज मान्छे कम रहेछ, आउने अब होला। यहाँबाट माथि यसरी गयो भने हामी स्वयम्भू पुग्छ। ठ्याक्कै त्यो मङ्की स्विमिङ खेल्ने ठाउँ हुन्छ नि, त्यो ठाउँ पुग्छ यताबाट गयो भने। अब अहिले यो दर्शन गरेर माथि जाने, त्यहाँ दही एउटा खाने, घुम्ने, किन्न आउनु जाँदा अनि घुमेर यता आउनु। पहिला त यो खुल्ला छ कि, यो पहिला जान पाउँथ्यो, आजकल अब सबै बार लागेको रहेछ, छिर्न नपाउनु रहेछ। यतिकै छ मान्छे लाइनहरू। यहाँ त यो बच्चाहरू यो स्काउटहरू आमामा टन्नै हुन्थ्यो लाइनहरू। आज फुर्सद पाएँ यिनीहरूलाई। हजुर, तपाईँहरू त यतै नजिक होला, यतै नजिक होला। हजुर, बल्खु? ए टाढै रहेछ बल्खु, नजिक है, ठिकै हो।
बाबु कहाँबाट आउनुभयो? धेरै नजिक भने जानु मन लाग्दैन।
हेला हुन्छ है नजिक थियो।
हो।
तर यो त वर्षमा एकचोटि दर्शन गर्नु पाउने हो। हजुर।
के अन्त बनाउनु
उहाँलाई लगे हुन्छ आमा।
जानु कि जानु, गएर दर्शन गरौँ, त्यहाँ बस्नु क्या। त्यो गाह्रो भएको छ भने सोध्नु नि, यस्तो उमेर अनुसार
हजुर हो, राम्रो हो। स्काउटहरू एकदम हेल्पफुल रहेछ। उहाँहरूले बुढाबुढी उमेर ज्येष्ठ नागरिकहरूलाई चाहिँ छानी छानी लाँदो रहेछ, एकदम राम्रो रहेछ सिस्टम। यिनीहरू लाइन सबैलाई मिलाएर राखिरहेको रहेछ, कतै हिँड्दो रहेछ, कतै हिँड्दो रहेछ बहिनीहरू चाहिँ।
आमा।
लाइनमा आएन टन्नै छ मान्छे, टाइम चाहिँ लाग्दैन, लगभग आधी घन्टा भयो दर्शन हुन्छ। बहिनी चाहिँ एकदमै एक्टिभ रहेछ कि, यताउता एकदमै एक्टिभ हो, यताउता सबै भ्याउँदो रहेछ बहिनीले। सबै भ्याउने यताउता हेर्नुलाई उहाँ चाहिँ। आइपुग्नु लाग्यो, अब टाइम लाग्दैन होला। त्यसमा तपाईँहरू पनि दर्शन गर्नु राम्रोसँग, सकेसम्म देखाउँछ। अब त्यहाँ फोटो खिच्नु दिन्छ कि दिँदैन हेरौँ, सकेसम्म देखाउनु खोज्छु तपाईँहरूलाई। लाइन चाहिँ यति छ, आइपुग्नु लाग्यो छैन, अब 7 जना जति पछाडि रहेछ। यो सोरी चराउने दर्शन गर्नु पाउँछ पाउँदैन हेरौँ, पाउँदैन रे। ल ब्याड लक। यो चाहिँ बुद्ध जन्मिँदाखेरि अनि तपाईँको पहिला पछि तपाईँको खुट्टा कमल फुल फुलेको उयोहरू छ। प्रोग्रामहरू सिधिसकेको रहेछ बिहानै, हामी ढिलो आयो नि त्यही भएर।
केही पनि जाने कि खानु?
अब दर्शन गर्ने ठाउँ रहेछ, स्ट्याचु बनाएको रहेछ। यो चाहिँ नयाँ बनाएको रहेछ दर्शन गर्ने ठाउँ। एकदम शीतल रहेछ यहाँ चाहिँ, बाहिर गर्मी भएर कत्ताउनु भयो मान्छेहरू टन्न भोक आउँदैछ।
यसमा चाहिँ अनि अघि दर्शन गरेको राख्ने ठाउँ र यो भित्र। अनि भिडियो चाहिँ एलोड छैन रहेछ, अन्त बहिनीहरूले भिडियो नखिचिदिनु भन्यो, अनि भिडियो राखिदिइहाल्यो।
अब त उयो तल चाहिँ दर्शन गर्नु जानु पऱ्यो, जुत्ता यहीँ राखेर उयो तल। ए मिल हाम्रो रिसिल राख्ने ठाउँ रे यो भित्र, यो चाहिँ गेट सेट लाउने ठाउँ। सरी, यहाँबाट माथि जाने यस्तो छ भविष्यको
उता भित्रभित्रको 15 चल्यो होला।
हातमा चाहिँ पुरा गोल्डन लागेको क्या त्यहाँ भित्र दर्शन गर्नु। यहाँबाट जाने हो,
फोन गर्दा मैले फोन गर्दा उठाउनुहुन्छ, सुन्नै सुन्दैन बोलेको। बिहान भनेको नि।
आइपुग्नु लाग्यो।
लड्छ लड्छ बिस्तारै। कहाँबाट आएको तिमीहरू? ल घर कहाँ हो नानी? मजाले बसेर थाक्यो। बाँदर स्विमिङ खेल्न, स्विमिङ खेल छ कि छैन? स्विमिङ खेले छैन रहेछ बाँदरहरू। आज आइतबार भनेर होला, शनिबार मात्रै खेल्छु छुट्टी बेलामा। छैन एउटा पनि, एउटा आयो खेल्छ कि खेल्दैन। खानेकुरा खाना प्रसाद खाउँ, प्रसाद खाएर अनि जानु होला। थाक्यो। आउनु आउनु आउनु। प्रसाद समस्या। धन्यवाद। तातो रहेछ है। यहाँ यो त बसेर खानु पऱ्यो एकछिन, पाउँछ कि पाउँदैन। ए बस्ने ठाउँ पाउँदैन यता हो? ए न स्टाफहरू लागि मात्रै रहेछ। हजुर ठिकै छ। अब अलिकति माथि गएर बस्नु होला। Hello, excuse me, be careful, okay? You can mobile, you take carefully. Yeah, okay. अलिक शीतलमा गएर बसेर खानु होला। हजुर ए सबै पानी बार्दो रहेछ यता। मैले यता यिनीहरूको संस्थालाई अलिकति सहयोग गरेको थिएँ। के छ ठिकठाक? अनि कतिको पेपर भयो त? छैन? ओ यो खाने हो? खाइसक्यो? के ल्याउँ हो? ए ल ल, छैन आज पेपर? मान्छे धेरै छ त हो, बोलाइ बोलाइ लानुपर्छ नि, आउनु आउनु भनेर 200को दुइटा 200को दुइटा भन्नुपर्छ। ल ल, यो ठाउँ चाहिँ तपाईँको मेरो पाला पहिला ड्याडीले गर्नुहुन्थ्यो। यो ठाउँ चाहिँ यसमा चाहिँ सेतो माथि सेतो लाउँछ नि, त्यो चाहिँ यता बनाउँछ कि पानी हालेर। अनि बाल चाहिँ पहिला बनाउँथ्यो हल्का हो भने हो कि होइन भने जस्तै हुन्छ, त्यस्तो छ। दर्शनमा मान्छे क्राउडै छ टन्नै मान्छे रहेछ। दर्शन स्वयम्भूनाथहरू दर्शन।
टन्न छ मान्छे, एकदमै ब्याकै छ। आमा कसैले पनि बालेन? ल बालिदिनु। कति हो एउटाको? 20 रुपियाँ। 5वटा बाल्नु, 7वटा बालिदिनु। अँ बाल्नु बाल्नु, 7वटा। अँ लाइटर बोकेको खै छैन रहेछ लाइटर। म हेर्छु। ए सबै निभेछ त। एउटा कागजले यस्तो छोप्नु पर्थ्यो नि आमाले। ए तपाईँको होइन? ए यतै बाल्नु न हावाले है। दाइ ए उल्टो आयो कि तपाईँहरू यता उतापट्टि ठेला ठेल हुन्छ, ठेला ठेल उल्टो आउँछ अनि कहाँबाट झन् त्यहाँ दर्शन गर्ने ठाउँ। आमामा गर्मी मर्नु लाग्यो गर्मी। मन खोज्नु मलाई मान्छे त यति। फोटो खिच्ने ठाउँ प्रायः यता फोटो खिच्छ मान्छेहरू दर्शन गर्नु यता। ल दर्शन गर्नु यत्तिकै छ मान्छेहरू। है क्यामेरा अनै भइसक्यो नि यहाँ, अनै कहाँबाट पोल्नु भयो यत्तिकै छैन। हुन्छ तपाईँको यो पूजा गर्ने ठाउँ हो नि तपाईँको। यसमा चाहिँ मलाई के याद आउँछ, स्वयम्भू हामी बिहान आउँथ्यो क्या जाडो महिनामा हो, अनि त्यतिखेर भजन हुन्छ नि यही ठ्याक्कै ज्ञानमाला भजन पाला स्वयम्भू दर्शन। यतिकै चाहिँ बिहानदेखि, ए सरी, बिहानदेखि हो यिनीहरू बिहानदेखि नै मान्छे। यो तल चाहिँ हामी हाम्रो पासाको लस्सी खाने ठाउँ हुन्छ, त्यहाँ लस्सी खाउँ। यहाँबाट जाने हो, यता गएर खाने होइन लस्सी आज।
कस्तो अप्ठ्यारो मानी मानी काम गरे हो, पैसा दिनुपर्छ भनेर हो कि
हामीले बुझेर भने।
यहाँ चाहिँ यस्तो मिठो हुन्छ कि ठ्याक्कै इन्द्रचोकको जस्तो हुन्छ।
गर्दैन।
चिसो है पक्का, फेरि पासालाई थाहा छ भने म कति चिसो खान्छ भने, तातो छ भने त म त पैसा तिर्दैन नि त फेरि।
चिसो छ, धेरै चिसो चाहिँ छैन है,
अहिले चाहिँ फेरि चिसो छ अरे, अहिले फेरि छैन।
चिसो त चिसो छ, धेरै चिसो चाहिँ छैन।
ए सरी, खै कुर्सी दियो त हाम्रो।
सबै उता खाली होला उता पालको मुनि।
मिठो मिठो हुन्छ। लस्सी खायो, अब फर्किने। ट्राई गरेँ माथि। पुगेँ माथि। ए उताबाट जानु पाउँदैन, यतैबाट जानु पऱ्यो। त्यहाँबाट जानु पाउँदैन, त्यहाँ बन्द गरेर कि। ल दर्शन भयो,
अनि उहाँ दुईजनाले चाहिँ चरालाई पिँजराबाट मुक्त गर्नलाई आउनुभएको रहेछ।
बुद्धं शरणं गच्छामि,
केही खानु लागेको छैन।
अन्त
धम्मं शरणं
यो भयो। अनि अर्को पनि चरा छरेको छ
त्यो त गर्मी त लास्ट गर्मी।
गच्छामि, सङ्घं शरणं गच्छामि।
खानेकुरा।
पिँजराबाट
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि।
मुक्त गरेको।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि।
गच्छामि। सङ्घं शरणं गच्छामि।
बाबाहरूले टन्नै आउँछ दर्शन गरेर। यहाँहरू उहाँहरूले चाहिँ सुत्दै रहेछ।
बुद्धं शरणं गच्छामि।
यहाँ चाहिँ माथि चाहिँ भिडियो खिच्न दिएन।
धम्मं शरणं गच्छामि।
यही हो, यहीँबाट प्रार्थना गर्ने है।
सङ्घं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि।
यसमा चाहिँ कस्तो छ भने सुनको कमल बनाएको हुन्छ। त्यो सुनको कमल
धम्मं शरणं गच्छामि।
त्यो एउटा सुनको कमल हुन्छ, त्यो कमलको माथि के भन्छ रिसिल भन्छ।
सङ्घं शरणं गच्छामि।
हो त्यो एउटा यहाँ चाहिँ अलि ब्राउन ब्राउन टाइपको रहेछ।
बुद्धं शरणं गच्छामि।
अनि त्यो दर्शन गर्ने हो। त्यो चाहिँ कस्तो हो भने बुद्धको
धम्मं शरणं गच्छामि।
जब त्यसपछि के भन्छ अब मान नगऱ्यो भने लास चलेको हुन्छ।
सङ्घं शरणं गच्छामि।
त्यसपछि त्यो खरानीमा चाहिँ सेतो पल्लिएको आउँछ, आफै आप आउँछ।
बुद्धं शरणं गच्छामि।
अनि त्यसलाई चाहिँ रिसिल भन्छ, त्यो दर्शन गर्ने हो। अनि मान्छे चाहिँ आउने नि टन्नै रहेछ, टन्नै। अच्छा ल होला,
ल।
ढुङ्गे धाराकै हो क्या हो? ढुङ्गे धारा होइन, मिनरल वाटर हो कि
मिनरल वाटरमा राखेर जारमा राखेर
हो? ए ढुङ्गे धाराको चाहिँ हो। ए
स्वादै फरक छ नि है।
त्यहीँबाट सोधेँ क्या, मिठो हुन्छ नि क्या? अर्को जस्तो तपाईँहरू जस्तो खान सक्दैन कि, काक काक गर्छ नि, एकछिन खानु त तैँले आउँदैन, बाजेलाई आउँछ होला।
सक्दैन, मलाई पनि आउँदैन, मलाई पनि आउँदैन। आउँछ, कट कट गरेर आउँछ,
ल आउँदैन थनवाले भटिजे स्योर क्या थनवाले थन क्या उहाँले खानुहुन्छ अरे। आवाजै कस्तो आउँछ अरे
कट कट चाहिँ।
क गर्न आवाजै मेरो पारा अरे, पारा आउँदैन रहेछ। कस्तो स्वादले खान्छ नि है।
यसरी मलाई आउँछ, आउँछ, अलि ट्राई गरेर चाहिँ
हो हो यो हो यो चाहिँ पारा चाहिँ ल्यायो, यो चाहिँ हो, यो चाहिँ चाहियो क्या। अझ अलिकति आयो।
आउँछ, आयो आयो
हो यो है, मलाई चाहिँ आउँदै आउँदैन, खोइ ट्राई गर।
है। गाह्रो छ क्या यो गाह्रै छ।
चर्किन्छ भने डर लाग्छ है।
चर्किन्छ क्या, गाह्रो।
ल धन्यवाद। कहाँ पास पास छे खाना कोकोना कोकोना रहेछ। अनि पानी चाहिँ उहाँहरूको ढुङ्गे धाराको चाहिँ खाने बित्तिकै स्वाद थाहा पाइहाल्यो क्या, खाने बित्तिकै स्वाद थाहा पाइहाल्यो ढुङ्गे धाराको भने। ढुङ्गे धाराको पानी मिठो हुन्छ। यो चाहिँ मिनरल प्योर हो कि, सबै फिल्टर भएर आएको हुन्छ। त्यो अनि बालेनले ढुङ्गे धारा बचाउनु पर्छ भन्ने कारण त्यो हो कि। अनि त्यसमा इँटा छपाउने बाटोमा ढुङ्गा राख्ने कारण पानी सबै त्यहाँ भिजेर मुनि जान्छ नि, अनि पछि त्यो कुवामा जान्छ कि ढुङ्गे धारातिर जान्छ। अनि त्यही भएर अनि टेस्ट मिठो हुन्छ क्या त्यो पानी चाहिँ, खाँदाखेरि थाहा हुन्छ। अब मैले थाहा पाएँ, अब तपाईँहरूले थाहा पाउँछ कि पाउँदैन है। ल अब बौद्ध हिँडेँ, अब थाक्यो,